शब्दको उत्सव। अब म यस खण्डमा आकार, इकार, एकार लागेका शब्दहरूको निर्माण गर्न मैले कसरी सिके भन्ने बारेमा सम्झना भएसम्मका कुरा बताउनेछु र त्यहाँ वरिपरिको परिवेशका बारेमा पनि बताउने कोसिस गर्नेछु। सुन्न सक्ने क्षमता मेरो कानमा थियो, सुक्न सक्ने क्षमता नाकमा थियो अनि प्रत्येक कुराहरूको स्वाद लिन सक्ने शक्ति जिब्रोसँग थियो। आँखासँग केही कमजोर भए पनि देख्न सक्ने दृष्टि थियो अनि स्पर्श गरेर त्यसको अनुभव गर्ने शक्ति स्नायुहरूसँग थियो। यिनैको सहायताले म अरूले के भन्दैछन्, के गर्दैछन् भन्ने कुरा बुझ्न सक्थे, सुन्न सक्थे, त्यसको अनुभव गर्न सक्थे। जब म घाम डाँडामाथि आउँथ्यो त्यो के होला भनेर हेरिरहन्थे। मान्छेहरू हातले अलिकति त्यसको सिधा पर्ने गरी किरण छेकेर त्यसतर्फ हेरेर भन्थे, ऊ हेर, घाम डाँडामाथि आइसक्यो। अनि म त्यो डाँडामाथिको त घाम रहेछ भन्थे। त्यसलाई हेरेर भुइँमा सिन्काले लेख्थे घाम। जब म घाम पूर्वबाट पश्चिमतिर सर्दै जान्थ्यो र रात पर्थ्यो, केही पनि नदेखिने कालो हुन्थ्यो। मनमा लाग्थ्यो के होला त्यो सबै थोक बनाउने। मान्छेहरू भन्थे यो रात परेपछि अँध्यारोले केही पनि देखिँदैन। म यो रात रहेछ भनेर बाहिरतिर दृष्टि फाल्थे र छक्क परेर हेरिरहन्थे। मसँग त्यसबेला भने माटो, अंगार, सिन्का, ढुङ्गा केही पनि हुँदैन थियो। खालि गोबर र रातो माटोले लिपेको पोतेको सिकुवा हुन्थ्यो। म त्यही सिकुवामा औंलाले लेख्थे रात। त्यो शून्यमा लेखिन्थ्यो र शून्यमै बिलाउँथ्यो। बाबा आमाले देख्दैनथे र भुइँमा कोरिस ऋण लाग्छ भनेर कराउँदैनथे। आमाले भात, तरकारी, दाल के के दिन्थिन्। म बिस्तारै दुई खुट्टाले मुछेर टाउको भुइँतिर निहुर्याएर देब्रे खुट्टाले भातका सिता टिपेर दाहिने खुट्टाले पाइतालामा हालेर त्यसलाई केही माथि उठाएर मुखमा हाल्थे। यसरी खाँदा पनि म के को स्वाद कस्तो छ भनेर विचार गरी गरी खान्थे र भातको थालमै लेख्थे दाल, भात, तरकारी र अचार। आमा कराउँथिन्, यो केटी कति लेखिरहन्छे, भात खपाखपी नखाएर। कहिल्यै अक्षर नपढेकी मेरी आमालाई के थाहा छोरीले अक्षरबाट शब्द बनाउँदैछ भन्ने। अह, थाहा पाउन सकिनन्। यही उनले थाहा नपाउनु मेरो लागि पनि भातको थाल पनि शब्द लेख्ने एउटा गतिलो अभ्यास पुस्तिका बन्न पुग्यो। आँगनको डिलमा पहेँला, निला, सेता, राता विभिन्न बोट बिरुवाका फूलहरू लटरम्म फुल्थे। म तिनलाई देखेर एकदमै रमाउँथे र तिनका रङ छुट्याउन सक्दैनथे। मान्छेहरू भन्थे यो टाँकीको रुखमा कति राम्रो सेतै फूल फुलेछ। बल्ल म यो रङ सेतो रहेछ भन्ने चाल पाउँथे। यो फूल निलो रातो रहेछ भन्थे। म बल्ल ती रङहरूलाई मजाले निहाल्थे, तिनका बारेमा जान्दथे र शब्द बनाउँथे पहेँलो, निलो, सेतो, रातो, हरियो, बैजनी। आकाश पनि निलो देखे मैले। मान्छेहरू कोही कालो वर्णको मान्छे देखेमा भन्ने गर्छन्, त्यो मान्छे त अंगार जस्तै कालो रहेछ। मैले ढुङ्गामा अक्षर लेख्ने अंगारको रङ रातको अँध्यारोको रङ उस्तै थियो। फरक यति थियो, अंगारलाई म छुन खेलाउन सक्थे। अंगारले लेख्दा कैयौं पटक खुट्टामा लागेर काले भएर आमाले धेरै पटक स्वाट लगाएकी थिइन्, तर रात आफ्नै सामु नजिकै देखिए पनि त्यसलाई मैले खेलाउन र छुन कहिल्यै सकिन। एक दिन आमालाई माथिल्लो घरकी केटीले बोलाए, ए काकी, बस मैले काकी शब्द पनि लेखे। आमा बजार गएको बेला पापा ल्याइदिन्छु भन्थिन्। बहिनीको मुखबाट आउनु, जानु, दिनु, लिनु जस्ता शब्द निस्कन्थे। क्रमशः मैले ती शब्दहरूलाई पनि सिकेँ। म मान्छेका प्रत्येक बोलीचालीलाई सुनेर आफूले जानेका अक्षरहरूले शब्द बनाउन खोज्थे। उनीहरू बोल्दै जान्थे, म प्रत्येक दिन एउटा दुईटा नयाँ शब्द बनाउँथे। यस्ता शब्दहरू मैले 100वटा भन्दा बढी बनाइसकेकी थिएँ। मलाई जब आमाले नुहाइदिन्थिन् तब म पानीको अनुभव गर्थे। मलाई प्यास लाग्दा बहिनीले पानी पियाइदिँदा तिर्खा मेटिएर आनन्दको महसुस गर्थे। उसले चिया पियाइदिँदा म गुलियो स्वादको अनुभव गर्थे। मैले अझै तरल पदार्थ पिउन जानेकी थिइनँ। हिउँद लागेपछि बलेसीमा तुसारो झरेर सेताम्मे हुन्थ्यो। त्यसलाई छुँदा चिसो हुन्थ्यो। मैले पनि त्यसलाई छोएर चिसोको अनुभव गरेँ। जब वर्षायाम लागेपछि चिसो हराउँदै जान्थ्यो, हातखुट्टा ठेर्याउँदैनथ्यो र जिउ लगलग काम्दैनथ्यो, त्यति बेला म न्यानोपनको आभास पाउँथे। अनि मान्छेहरू भन्ने गर्थे, कति तातो घाम लागेको, उफ कस्तो गर्मी। अनि म मनमा नै विचार गर्थे, ए यो पो रहेछ तातो भनेको। अनि भुइँमा लेख्थे तातो। आमाले चुलोमा आगो बालेको बेला आत्था शब्द पनि लेख्न जाने, तर आत्था भनेको के हो जानेन। मलाई बलेको आगो राम्रो लाग्थ्यो, यसलाई समात्न पाए कस्तो हुँदो हो भन्ने लाग्थ्यो। आमाका आँखा छलेर मैले त्यो पनि समाते। आगोले औँलामा साह्रो पोल्यो। बल्ल चाल पाए आत्था भनेको पोल्नु रहेछ। मलाई चिया पियाइदिँदा गुलिएको स्वाद थाहा भयो। फूलको सुगन्ध आउँदा फूलको सुगन्ध, केही चिल्लो चिल्लो पदार्थ छुँदा त्यसको अनुभव गर्थे भने कुनै ठोस साह्रो पदार्थ छुँदा त्यसको अनुभव गर्थे। यसरी मैले स्पर्श गरेर त्यसको चिल्लो, चिप्लो, खस्रो, साह्रो, गिलो, नरमपन थाहा पाएँ।
देख्ने शक्तिका माध्यमले जुनसुकै वस्तुको आकार, त्यसको रूप, रङको बारेमा जाने। सुन्ने शक्तिको माध्यमले आवाज सुने। जब बहिनीले किताबका छोटा छोटा बालकथाहरूका वाक्यहरू दोहोर्याई तेह्र्याई पढ्न थाली, उसले नजानेको आधा अक्षरले बनेका शब्दको उच्चारण गर्न बाबाले सहयोग गर्न थालेका थिए। म भने अलि परै बसेर बहिनीले पढेका बालकथा, कविता, निबन्ध आदि पढेर सुनिरहन्थे र उसले कसरी शब्दको उच्चारण गर्छे मनमा नै विचार गरिरहन्थे। आफूलाई अक्षर, शब्द, वाक्य सिक्नु थियो, त्यसको ध्याउन्न मात्र थियो। ऊ किताबका वाक्यहरू पढ्दै जान्थे, म भुइँमा ती वाक्यहरूलाई लेख्दै जान्थे। म भात खान्छु, मलाई भोक लागेको छ जस्ता सामान्य शब्दबाट बनेका वाक्यहरू भुइँमा अभ्यास गरेर जानिसकेकी थिएँ। कहिलेकाहीँ बहिनीका छेउमा गएर उसले पल्टाइरहेका किताबका पानाहरू यसो हेर्थे, त्यहाँ भएका अक्षर, शब्द, वाक्य पढ्न र लेख्न म पनि जान्दथे। मलाई उसलाई जस्तो कपी, कलम, किताब कसले देओस् र? मेरो लागि त कापी, कलम, किताब भन्नु नै खुल्ला धरती र त्यहाँ भएका ढुङ्गा, माटो, सिन्का र स्वयं आफ्नै मसिना खुट्टाका औंला थिए। मैले अक्षर, शब्द, वाक्य जानेकीमा कसैलाई हर्ष लागेन। चाल पाएको भए पो हर्षित हुन्थे होलान्। छेउमा गएर बस्दासम्म डिस्टर्ब गरिस् भनेर हप्काउँथे भने मैले पिटाइ खाने डरले सुइकसम्म दिइनँ, किनभने मेरो हर्षमा रमाउने, खुसी हुने पनि त कोही थिएनन्। मैले यही धरतीलाई सुख बाँडे, दुःख पनि बाँडे। यही अक्षर कोरे, शब्द कोरे। त्यसपछि ती शब्दलाई जोडेर वाक्य पनि बनाएर एक खालको शब्दको उत्सव पनि कसैलाई थाहा नदिई यसरी नै मनाए। जिन्दगीले खुसीहरू सम्हाल्दा म एक्लै हाँसे, दुःख पीडा सहन नसक्दा पनि एक्लै रोए। कहिले दुःखमा रहँदा आँसु झारे, कहिले सुखमा रहँदा पनि आँसु झारे। त्यसबेला मैले शब्दबाट वाक्य बनाउन जान्दा आँसु अविरल बगिरहे बगिरहे, हतपत थामिएनन्। म त्यसलाई शब्दको उत्सव भनौँ या आँसुको उत्सव।